प्राध्यापक रामकृष्ण तिवारी, राजनीतिशास्त्र केन्द्रीय विभाग, त्रिभुवन विश्वविद्यालय विभागीय प्रमुख। तपाईँ त राजनीतिशास्त्रको प्राध्यापक, अहिले देशैभरि स्थानीय तह निर्वाचनको माहौल बनिरहेछ।
हजुर।
अहिलेको माहौल त्यस्तो छ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ, कसरी अध्ययन गरिरहनु भएको छ, यसलाई कसरी बुझिरहनु भएको छ सरले?
अब यो नेपालको चाहिँ 72को संविधानको आगमन पछिको सावधिक 5 वर्षको चाहिँ इलेक्सन सकेर दोस्रो चरणको दोस्रो चाहिँ अवधिको चाहिँ चुनाव जो हुन खोजिरहेको छ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
र समग्र देशैभरि चाहिँ तपाईँको चाहिँ हाम्रो अहिले 3 तहको शासकीय जुन एउटा चाहिँ तहहरू छ, सङ्घ, प्रदेश र स्थानीय, र यो तिनटै तहको चाहिँ तपाईँको निर्वाचन भएर त्यो निर्वाचनबाट आएका जनप्रतिनिधिहरू मार्फत आफ्नो क्षेत्रमा उनीहरूले गरेको चाहिँ तपाईँको चाहिँ विकास निर्माण र उनीहरूले चाहिँ चुनावमा जाँदाखेरिमा गरेको उनीहरूले चाहिँ कमिटमेन्ट र त्यो किसिमको चाहिँ अब त्यसको चाहिँ नतिजा अहिले नतिजाको चाहिँ के अरे चाहिँ अब चाहिँ जनताबाट प्रत्यक्ष चाहिँ मतदाताहरूबाट चाहिँ त्यसको चाहिँ इभ्यालुएसन हुने अवस्था चाहिँ छ अहिले। त्यो पिरियड भनेको।
भनेको हाम्रा स्थानीय तहहरूको विगतको जुन 5 वर्षको अभ्यास थियो नि, उनीहरू निर्वाचित भए 5 वर्ष अगाडि, त्यो जुन अभ्यास उनीहरूको थियो, त्यो 5 वर्षमा उनीहरूले कस्तो अभ्यास गरे, कस्तो क्रियाकलाप गरे भन्ने कुरालाई चाहिँ स्थानीय तहका मतदाताहरूले हेर्ने बेला हो यो, अब मूल्याङ्कन गर्ने बेला।
हजुर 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 हो, एकदम एकदम मूल्याङ्कन गर्ने बेला हो यो।
अनि यो स्थानीय विकास र जनसहभागितामा केन्द्रित भयो त हाम्रो 5 वर्ष तपाईँको बुझाइमा जुन हाम्रो स्थानीय तह निर्वाचित स्थानीय तह बनाएको थियो 5 वर्ष अगाडि, त्यसले यो 5 वर्ष गरेको गतिविधि क्रियाकलाप अभ्यासलाई सरले हेर्नु हुँदाखेरि स्थानीय विकास र जनसहभागितामा केन्द्रित भएको पाउनुहुन्छ?
हजुर। अब यो संविधानले निर्दिष्ट गरेका अधिकार क्षेत्रहरू जो विभाजन भए हैन, स्थानीय तह, प्रदेश र त्यसपछि गएर तपाईँको सङ्घलाई, र त्यसमा उनीहरू आफ्नो ठाउँको विभिन्न किसिमको चाहिँ कानुनहरू निर्माण गर्न पर्ने अवस्थामा रह्यो र त्यो कानुन निर्माण गर्ने अवस्थामा पनि उनीहरू धेरै समयहरू बिताए हैन, र अझै पनि कतिपय चाहिँ तपाईँको कानुनहरू त अझै बन्न बाँकी छन् हैन। भने अर्कोतिर चाहिँ उनीहरूले जनतामा चुनावको समयमा चाहिँ अब राखेका जुन एउटा कमिटमेन्ट छन्, हामी के अरे चाहिँ निर्वाचित भएपछि यो किसिमको कुराहरू चाहिँ हामी चाहिँ अगाडि ल्याउँछौँ होइन भन्ने किसिमको जो गरेका थिए, त्यसको योजना सावधिक तरिकाको चाहिँ उनीहरूको चाहिँ योजनाको पनि के अरे चाहिँ उनीहरूले काम गर्न चाहिँ पर्ने अवस्था चाहिँ रह्यो। र त्यसले भने अर्को कुरा चाहिँ उनीहरूले समग्र चाहिँ आफ्नो चाहिँ स्थानीय निकायमा अब कसरी चाहिँ के अरे चाहिँ विकास गर्ने त, कुन ठाउँबाट चाहिँ सुरुवात गर्ने त भन्ने किसिमका कुराहरू पनि स्थानीय निकायको चाहिँ स्थानीय सरकारले त्यो किसिमको कुराहरू चाहिँ उनीहरूले बनाउनु पर्ने अवस्था भयो। भने अर्कोतिर नयाँ सिस्टममा चाहिँ तपाईँको चाहिँ आइरहँदाखेरिमा स्थानीय तहका चाहिँ तपाईँका चाहिँ निर्वाचित जुन के अरे चाहिँ पदाधिकारी जो हो उनीहरूलाई चाहिँ यो नौलो किसिमको चाहिँ एउटा सिस्टममा प्रणालीमा चाहिँ जाँदाखेरिको जुन अभ्यासमा पनि उनीहरू चाहिँ अभ्यस्त हुनलाई केही समय लाग्यो। त्यसैले चाहिँ यो जुन यो 5 वर्षको जुन एउटा कार्यकाल चाहिँ लगभग समाप्त जो हुँदैछ हैन, त्यो किसिमको चाहिँ अवधिमा चाहिँ उनीहरूले चाहिँ गरेका चाहिँ कामहरूको चाहिँ पर्फर्मेन्सको आधारमा अबको चाहिँ इलेक्सनमा चाहिँ उनीहरूले चाहिँ त्यो किसिमको चाहिँ जाने किसिमको चाहिँ एउटा के अरे चाहिँ आधार चाहिँ जो बनेको छ स्थानीय लेभलको। र स्थानीय लेभलले जति पनि तपाईँको चाहिँ के अरे चाहिँ कामहरू गरिरहेको छ त्यो चाहिँ उनीहरू आफ्नै घर दैलोमा बसेर चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ कामहरू लिइराखेको छ हैन, समस्या त्यहीँ आफ्नो राखेको छ र त्यसको समाधान पनि त्यहीँबाट चाहिँ खोजिरहेको छ। र स्थानीय लोकल तपाईँको चाहिँ हिसाबमा चाहिँ यसरी चाहिँ जनताहरू चाहिँ त्यो स्थानीय सरकारसँग चाहिँ तपाईँको चाहिँ गोलबन्द भएर चाहिँ अगाडि बढेको अवस्था चाहिँ छ।
भने स्थानीय जनताले सहज रूपमै सेवा सुविधा पाइरहेको अवस्था छ।
यो चाहिँ सहज रूपमा अवस्था पाएको छ।
यसमा सुधार गर्नुपर्ने, जस्तो स्थानीय जनप्रतिनिधिहरूले सुधार गर्नुपर्ने कुराहरू के के छन् त? अब जो नयाँ आउँछन्, निर्वाचनमा जाँदैछन् उनीहरूले के के गर्दाखेरि चाहिँ राम्रो हुनसक्छ स्थानीय तह, त्यहाँका जनताले सेवा सुविधा बढी पाउन सक्छन्?
पहिलो त अब के हुनुपर्छ त भन्दाखेरिमा स्थानीय निकायको समग्र रूपको चाहिँ उसको चाहिँ अब गुरु योजना तयार हुनु पर्यो।
मलाई लाग्छ अब यो स्थानीय निकायको 5 वर्षको अवधि पुरा हुन लागेको हुनाले उनीहरूले एउटा संरचनागत हिसाबमा डेभलपमेन्टको चाहिँ एउटा चाहिँ खाका चाहिँ लगभग उनीहरूले बनाएको हुनुपर्छ भन्ने अनुमान हामीले गर्नुपर्छ। भने त्यो विकास निर्माणमा लाई अब कसरी चाहिँ के अरे चाहिँ अगाडि लिएर जाने त, त्यसका इन्डिकेटरहरू के के हुन सक्छन् त अब स्थानीय लेभलका भनेर भन्दाखेरिमा त्यसको धेरै किसिमको चाहिँ इन्डिकेटरहरू तयार गर्न सकिन्छ र ती इन्डिकेटरहरूलाई चाहिँ फेरि समराइज गरेर तपाईँको चाहिँ 8-10 वटा चाहिँ के अरे चाहिँ बुलेटमा राखेर त्यो किसिमको अवस्थामा चाहिँ जनप्रतिनिधिहरूले चाहिँ विकासको जुन एउटा चाहिँ लहर अगाडि ल्याउन सक्यो भने जनताले आफ्नै घर दैलोमा त्यो चाहिँ सुविधा चाहिँ लिन सक्छ र देख्न पनि सक्छ, हैन?
हामीले दुईटा कुरा गऱ्यौँ, एउटा त स्थानीय जनताले पाउनुपर्ने सेवा सुविधा निर्वाचित जनप्रतिनिधिहरूबाट, अर्को त हाम्रो स्थानीय रूपमा जो निर्वाचित भए जनप्रतिनिधिहरू उनीहरूले पनि पाउनुपर्ने जुन जुन ठाउँमा पाउनुपर्ने सहयोग थियो त्यो नपाएका हुन् कि उनीहरूलाई काम गर्न के केमा कठिनाइ थियो होला?
हजुर।
स्थानीय जुन हाम्रा जनप्रतिनिधिहरू भए, निर्वाचित भए, उनीहरूले चाहिँ कस्तो कस्तो कठिनाइ त्यहाँ सामना गर्नु पर्यो यो 5 वर्षमा?
अब एउटा त के हो भने मैले नीति निर्माणै कानुनै बनेको थिएन, होइन? त्यसमा पनि उनीहरूले चाहिँ के अरे चाहिँ उनीहरूलाई त्यो के अरे चाहिँ चुनौतीहरू रह्यो। दोस्रो कुरा चाहिँ त्यहाँ भइरहेको चाहिँ विकासको निर्माणका चाहिँ कुराहरूमा चाहिँ कहाँबाट सुरु गर्ने भन्ने किसिमकोमा पनि उनीहरूलाई चाहिँ चुनौती रह्यो। तेस्रो बजेटिङ हिसाबमा कसरी चाहिँ के अरे तर्जुमा गर्ने त, कहाँबाट चाहिँ गर्ने त भन्ने पनि रह्यो, होइन? र त्यसपछि उनीहरूले चाहिँ आफ्नो चाहिँ एरियामा चाहिँ कसरी चाहिँ के अरे चाहिँ त्यो आम रूपमा जनतालाई चाहिँ एकमत बनाएर लिएर जाने भन्ने किसिमको पनि रह्यो। किन भन्दाखेरि निर्वाचन भनेको जोड घटाउ हो, जो अगाडि बढ्छ उसले चुनाव जित्छ। तर चुनावमा तपाईँको चाहिँ जित्ने भन्दा पनि चुनावमा हार्ने मान्छेहरूको चाहिँ मत धेरै हुन्छ। साँच्चै भन्ने हो भने तपाईँको चाहिँ यो चाहिँ सिस्टममा अल्पमत तपाईँको चाहिँ सत्तामा रहन्छ, बहुमत तपाईँको चाहिँ अब तल जान्छ। यो किसिम
ए यो जुन किसिमको पद्धति हामीले अहिले अपनाइरहेका छौँ, निर्वाचन मतलब शासकीय पद्धति, त्यसमा चाहिँ अल्पमतले शासन गर्छ निर्वाचित भएर, तर बहुमत चाहिँ प्रतिपक्षमा हुन्छ।
हजुर प्रतिपक्ष हुन्छ। हो, यसले गर्दाखेरि पनि के हुन्छ भन्दामा सहज तरिकाले तपाईँको चाहिँ निर्माणहरू चाहिँ काम गर्न चाहिँ अप्ठ्यारो हुन्छ। किन भन्दाखेरिमा तपाईँको चाहिँ त्यहाँको गाउँसभा नगरसभाहरूमा त यो किसिमको कुराहरू उठ्छ नि, त्यसैले चाहिँ यो किसिमको समस्याहरू पनि उत्पन्न हुन सक्छ।
अब यो वैशाख 30 गते हुने जुन स्थानीय तहको निर्वाचन छ यसलाई 24-25 दिन मात्रै बाँकी छ। यो 24-25 दिन बाँकी हुँदाखेरि सर एक राजनीतिशास्त्रीको हैसियतले सरकार, राजनीतिक दल र निर्वाचन आयोग तिनवटा कुरा छ यहाँ। सरकार छ यो निर्वाचनको नजिकमा, अनि त्यसपछि राजनीतिक दलहरू त मुख्य उनै भए, खेलाडी नै भए, त्यसपछि त्यसलाई सञ्चालन गर्ने जिम्मेवारीमा रहेको निर्वाचन आयोग छ।
भयो। हजुर।
यो तिनटाले चाहिँ कस्तो कस्तो भूमिका अर्थात् के के सरको यिनीहरूलाई केही सुझाव छ कि केही गर्नुपर्छ यिनीहरूले यसो गर्दा राम्रो हुन्छ भन्ने?
अब यहाँले भनेको जस्तै यो तीन किसिमको चाहिँ निकाय भनौँ अहिले हामीले होइन को भूमिका भनेको चाहिँ निर्वाचन आयोग चाहिँ अब कानुनको चाहिँ के अरे दायरामा बसेर त्यसलाई सम्पन्न गर्ने एउटा निकाय भयो भने सरकार चाहिँ त्यो निर्वाचन आयोगलाई फेसिलिटेट गरिदिने चाहिँ भयो भने अब दलहरू भनेको चाहिँ अब आफ्नो किसिम चुनावको चाहिँ क्याम्पेनमा अब आम रूपमा चाहिँ के अरे मतदाताहरूलाई अब एकत्रित बनाएर चाहिँ अब निर्वाचनमा सहभागी गराउने किसिमको कुराहरूमा चाहिँ उनीहरू अगाडि जानु पर्यो। भनेपछि यो तिनटै कम्पोनेन्ट तपाईँको चाहिँ एक ठाउँमा आयो भने बल्ल चुनावको त तपाईँ के हुन्छ त भन्दाखेरिमा राम्रो तरिकाले जान सक्छ।
यो अब अहिले पछिल्लो समय
हजुर।
राजनीतिक एक किसिमले नै ध्रुवीकरण भइरहेको छ। राजनीतिक दलहरू चुनावमा जान तयार त छन्, तर आफू जित्न सकिँदैन कि भनेर राजनीतिक गठबन्धन गर्ने एकदम ध्रुवीकरणमा लागिरहेछन्। त्यो रसाकसी पनि चलिरहेछ र पक्ष र विपक्षमा माहौलहरू बनिरहेछ, सिर्जना भइरहेको छ। सरले यो किसिमको गठबन्धन जुन किसिमले अहिले मतदातामै गएर गठबन्धन गरेर चुनाव चिन्ह नै, जस्तो राप्रपाको नेपालको कमल थापाले सूर्य चिन्हमा चुनाव उठ्ने, फेरि राप्रपारै भइरहने, अनि काङ्ग्रेस र माओवादी पनि चुनाव चिन्हहरू साटफेर गरेर उठ्ने जस्तो हल्लाका कुराहरू पनि आइरहेछन्। यो यस्तो गतिविधिलाई सरले कसरी हेर्नुहुन्छ? यो के कस्तो किसिमको गठबन्धन हुन्छ यो?
अहिले अब वास्तवमा हेर्दाखेरिमा नेपालको चाहिँ राजनीति चाहिँ कस्तो किसिमको चाहिँ देखियो त भने एउटा पुनरावृत्ति हुन्छ कि भन्ने किसिमको चाहिँ आशंका चाहिँ एकातिर रह्यो।
कस्तो पुनरावृत्ति?
जस्तो भनौँ न एउटा पुनरुत्थानवादी होइन, अर्को यथास्थितिवादी, अर्को तपाईँको चाहिँ रेडिकलवादी। यो त नेपालको चाहिँ तपाईँको पोलिटिकल यो तीन किसिमको चाहिँ के अरे चाहिँ उहरू चाहिँ देखिन्छ होइन, देखिन्छ यथास्थितिवादी र अर्को तपाईँको चाहिँ अब चेन्ज गर्ने भनौँ न आमूल रूपमा चाहिँ परिवर्तन गर्ने होइन।
तीन किसिम, एउटा पुनरुत्थानवादी, एउटा यथास्थितिवादी, परिवर्तनकारी।
यसरी तीन किसिमको चाहिँ राजनीति तपाईँको चाहिँ पार्टीहरूको अब अहिले भनौँ न शासकीय रूपमा चाहिँ अब कोही सत्तामा छ, कोही सत्ता बाहिर छ भनेपछि यो किसिमको चाहिँ कम्पोजिसन चाहिँ अहिले देखिन्छ होइन। त्यसैले यो अवस्थामा चाहिँ अहिले नेपालको चाहिँ के अरे चाहिँ यो जुन गठबन्धनीय जुन सरकारको चाहिँ अवस्था चाहिँ कहाँबाट सिर्जना भयो त भन्दाखेरिमा जब तपाईँको चाहिँ एमाले र तपाईँको माओवादीहरूको जुन पार्टी एकता चाहिँ गयो नि, पार्टी एकता गयो, तर त्यो वैधानिक हिसाबले त्यो पार्टीको तपाईँको चाहिँ के अरे चाहिँ अब चरणहरू पुरा हुन सकेन होइन, बिचैमा त्यो चाहिँ के अरे तपाईँको चाहिँ अब अवरुद्ध भयो र त्यो तुइयो होइन। त्यसले गर्दाखेरिमा एउटा के शङ्का चाहिँ के अरे चाहिँ अहिले आम रूपमा रह्यो त भन्दाखेरिमा एकातिर चाहिँ तपाईँको चाहिँ पार्टी एकता हुने, उसको चाहिँ भनौँ न शक्ति त्यहाँ सत्तामा रहने, तर तपाईँको चाहिँ कार्यान्वयन फेजमा चाहिँ त्यो किसिमको सत्ताको चाहिँ एउटै किसिमको चाहिँ तपाईँको चाहिँ रूपमा नजाने होइन, तर चाहिँ एकाङ्की रूपबाट चाहिँ त्यो शासन एकातिर जाने। त्यसले गर्दाखेरि यो शासन तपाईँको चाहिँ नेपालको संविधान के अरे चाहिँ को अनुसार चाहिँ संविधानका जुन तपाईँको चाहिँ स्पिड जो छ त्यो स्पिडभन्दा विपरीत जान खोजेको हो कि भन्ने किसिमको चाहिँ हिसाबले अहिले तपाईँको चाहिँ यो गठबन्धन जुन सरकार चाहिँ अब के अरे 5 वर्ष चाहिँ के अरे चाहिँ जाने चाहिँ सरकार चाहिँ के अरे चाहिँ ढल्यो र त्यो 5 वर्षीय चाहिँ के अरे चाहिँ ढलाउनको लागि चाहिँ यो गठबन्धनको चाहिँ तपाईँको चाहिँ भूमिका रह्यो। यदि भएन भने अब चाहिँ यो हाम्रो संविधान पनि रहँदैन र हामीले चाहिँ के अरे चाहिँ यो जनयुद्धबाट चाहिँ ल्याएको जुन 10 वर्षसम्म चाहिँ के अरे हाँकेर ल्याएको चाहिँ ऊ पनि यहाँ रहँदैन भनेपछि संविधानै चाहिँ के अरे चाहिँ तलमाथि नै हुने हो कि भन्ने आशंकाले गर्दाखेरिमा यो अहिलेको तपाईँको चाहिँ गठबन्धन चाहिँ त्यसरी चाहिँ के अरे चाहिँ जन्मिएको हो भन्ने किसिमको चाहिँ देखिन्छ। हेर्नुहोस्।
स्थानीय तहमा मतदाताकै स्तरमा गएर अब जस्तो काङ्ग्रेसलाई हँसिया हथौडा भोट हाल्न लाउने, अनि कम्युनिस्टलाई रुखमा भोट हाल्न लगाउने, अनि राप्रपाले सूर्य चिन्हमा भोट हाल्ने, होइन, यस्तो किसिमको गरेर मतदातामै गएर गरिने, मतदाताकै तहमा स्तरमा गएर गरिने गठबन्धनको असर चाहिँ के हुन्छ भविष्यमा?
हजुर हजुर। अब हेर्नुहोस्, अब यो चाहिँ साँच्चै वास्तवमा भन्ने हो भने हाम्रो चाहिँ के अरे चाहिँ नेपालको चाहिँ एउटा भूगोल, हाम्रो यहाँको चाहिँ सामाजिक अवस्था होइन, हाम्रो चाहिँ अब गाउँको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ एकले अर्कोलाई चाहिँ एउटा चाहिँ के अरे चाहिँ सहयोग गर्ने भावना, त्यो किसिमको चाहिँ संरचनालाई हेर्ने हो भने स्थानीय रूपमा चाहिँ राजनीतिको हिसाबमा चाहिँ नगर्दा बेटर। राजनीति हिसाबमा तपाईँको चाहिँ राजनीति हिसाबले त्यहाँ गन्धै नदिँदा राम्रो, राजनीतिक कलरै त्यहाँ नदिँदा राम्रो।
गठबन्धन नगर्दा राम्रो
किन भन्दाखेरिमा स्थानीय लेभलमा त तपाईँको चाहिँ अहिले गाउँ गाउँ तपाईँको चाहिँ विभाजन हुने, एक घरबाट अर्को घरमा चाहिँ तपाईँको चाहिँ बोली नै तपाईँको चाहिँ मिसाउन पनि गाह्रो हुने भन्ने किसिमको अवस्था एकातिर चाहिँ राजनीतिले चाहिँ गरिराखेको छ भने अर्कोतिर तपाईँको चाहिँ त्यहाँको चाहिँ अब जो रियल चाहिँ समाजसेवी छ, रियल तपाईँको चाहिँ त्यो के अरे चाहिँ गाउँको चाहिँ के अरे चाहिँ मर्दा पर्दा होइन, अब त्यस्तो किसिमको चाहिँ के अरे चाहिँ अवस्थामा चाहिँ त्यो जोडिएको छ, त्यो मान्छे अब भनौँ न कुनै पार्टीको नहुन सक्छ होइन, तर पार्टीगत हिसाबमा जाँदा त उसले त मत आउँदैन। भनेपछि त्यो स्थानीय लेभलमा चाहिँ इन्डिपेन्डेन्ट तालको चाहिँ के अरे चाहिँ लिडरसिप चाहिँ त्यहाँ दिन सक्यो भने त्यसले आमूल रूपमा तपाईँको चाहिँ के अरे चाहिँ के अरे राम्रो काम गर्न सक्थ्यो भन्ने मलाई लाग्छ होइन। त्यसैले अहिलेको तपाईँको चाहिँ गठबन्धन जो भइरहेको छ त्यो गठबन्धन राजनीति हिसाबमा गठबन्धन छ, त्यो वैचारिक हिसाबको गठबन्धन होइन, यो चाहिँ सत्ताको जोड घटाउको चाहिँ हो गठबन्धन।
गठबन्धन हो, यो कुनै वैचारिक गठबन्धन होइन।
किन भन्दाखेरिमा वैचारिक होइन, किनभने यो त पार्टी त एउटै हुनु पऱ्यो नि, त्यो पार्टी त होइन यो त। त्यसैले हामी तपाईँको चाहिँ यो गठबन्धन गरौँ र सिटहरू तपाईँको चाहिँ के अरे चाहिँ एलोकेसन गरौँ, विभाजन गरौँ भन्ने त हो यसको।
यस्तो सत्ताको लागि गरिने जुन गठबन्धन तल मतदाता स्तरमै गएर गर्दाखेरिको असर चाहिँ के हुन्छ समाजलाई भोलि? के राजनीतिमा यसले कस्तो संस्कारको राजनीति सिर्जना गर्ला भविष्यमा?
मैले अहिले पनि भने कि यसले तपाईँको के गराउँछ त भन्दाखेरिमा त्यो विभाजन जुन गाउँ तपाईँको एकत्व भएर जान पर्ने छ, त्यहाँको कमन तपाईँको हस्पिटल हुन्छ, कमन तपाईँको बाटो हुन्छ, कमन तपाईँको चाहिँ शैक्षिक संस्था हुन्छन्, यावत किसिमका चाहिँ कुराहरू त्यहाँको नेचर नै तपाईँको कमन हुन्छ। त्यो नेचर कमन हुने चाहिँ ठाउँमा हामीले राजनीतिक उ गर्दाखेरिमा के हुन्छ त भन्दाखेरिमा त्यसको विकासै तपाईँको चाहिँ त्यो खण्डीकरण हुन्छ। कुन पार्टीले तपाईँको चाहिँ जितेको छ त्यो पार्टीको एरियामा विकास बढी हुने, अन्य त तपाईँको इलाकामा चाहिँ विकासै नहुने। त्यो सामूहिक रूपमा चाहिँ तपाईँको चाहिँ विकासको चाहिँ एउटा नभइकन त्यो खण्डीकरण चाहिँ एउटा पकेटको हिसाबमा चाहिँ विकास हुने हुन्छ होइन। त्यसैले त्यो हिसाबले तपाईँको चाहिँ नगरेर आमूल रूपमा तपाईँको गाउँको चाहिँ के अरे समग्र विकास गर्नको लागि त हामीले त तपाईँको चाहिँ त्यस्तो किसिमको चाहिँ कुराहरू त अगाडि ल्याउनु भएन नि होइन। त्यो पार्टीकरण हिसाबले जाँदाखेरिमा त त्यसकोले त विभाजन भइहाल्छ। अहिले तपाईँले नेपालकै कतिपय भागमा तपाईँ हेर्नुभयो भने त्यस्तो किसिमको चाहिँ के अरे चाहिँ झलक देखिन्छ।
अब यो स्थानीय चुनावमा हामीले विगत 5 वर्षको स्थानीय निर्वाचन अर्थात् घर दैलोको सरकार भनेर जुन मतदाता अर्थात् आम जनताले उनीहरूले हेरे तिनको क्रियाकलापलाई हेर्दाखेरि जे जति स्थानीय तहमा कामहरू भए त्यसलाई चाहिँ कुन रूपमा लिन सक्छौँ हामी अहिले? त्यसको अवस्था कस्तो छ? त्यो ठिक छ, ठिक ठाउँमा ठिक ढङ्गले अगाडि बढिरहेछ कि त्यसमा सुधारका ठाउँहरू अझै धेरै छन् त? हामीले जुन काम गऱ्यौँ 5 वर्ष, हाम्रा जनप्रतिनिधिहरूले जुन काम गरे त्यो ठिक ढङ्गले अगाडि बढिरहेछ कि अझै धेरै यसमा सुधार गर्नुपर्ने ठाउँहरू छन्?
होइन, सुधार गर्नुपर्ने ठाउँ धेरै छन्। किन छन् भन्दाखेरिमा तपाईँ भने स्थानीय निकायमा जसले तपाईँको चाहिँ निर्वाचन जितेको छ उसले आफ्नो एरिया मात्रै तपाईँको चाहिँ खर्च गरिरहेछ। त्यसैले यो तपाईँको चाहिँ खर्चले के देखाउँछ त भन्दाखेरिमा त्यो आफ्नो चाहिँ एरिया स्थानीय चाहिँ तपाईँको चाहिँ निकाय जुन छ नि त्यो निकायभरिमा
आफ्नो आफ्नो लोकालिटी, आफ्नो नजिकको
नजिककोलाई तपाईँको जस्तो सङ्घ संस्थानलाई तपाईँको चाहिँ के अरे चाहिँ पैसा चाहिँ के अरे चाहिँ अब भनौँ न निकासा गराउनु पऱ्यो, ढलका कुरा होइन, खानेपानीका कुरा, स्कुल बनाउने कुरा, त्यसपछि गएपछि तपाईँको चाहिँ अब मन्दिर बनाउने किसिमको कुरा, यी यावत किसिमको कुराहरूमा चाहिँ उसले आफ्नो दलको हैसियतले आफ्नो एरियामा चाहिँ उसले चाहिँ बढी चाहिँ लगानी गर्न चाहन्छ, गरेको देखिन्छ। अनि नगरेको चाहिँ ठाउँमा के छ त भन्दाखेरिमा त्यसको चाहिँ स्वतस्फूर्त तरिकाले त तपाईँ त्यसको विरोध भइरहेको छ। त्यसैले यो स्थानीय लेभलमा भएको चाहिँ लिडरसिपले यसरी हेर्ने होइन, होइन।
कसरी हेर्ने अब स्थानीय नेतृत्वले?
यो स्थानीय लेभलमा भनेको अर्थ उनीहरूले आफ्नो चाहिँ के अरे रणनीतिक जुन योजना बनाउने, 5 वर्षको चाहिँ सावधि जुन पदमा उनीहरू गएका छन् भने 5 वर्षमा पहिलो वर्षमा मैले यो गर्ने, दोस्रोमा यो गर्ने, तेस्रोमा यो गर्ने भन्ने यसरी प्र्याक्टिकल उनीहरूले चाहिँ योजनाहरू चाहिँ बनाउने र त्यो योजनाहरूमा चाहिँ सबै चाहिँ के अरे चाहिँ क्षेत्रमा आफ्नो चाहिँ क्षेत्रमा चाहिँ एउटा सामूहिक रूपमा सबैलाई चाहिँ के अरे चाहिँ अपनत्व हुने टाइपको चाहिँ के अरे चाहिँ विकास निर्माणहरू चाहिँ छानिदियो भने गऱ्यो भने त्यसले एउटा हदसम्म चाहिँ त्यहाँको राम्रो काम गर्न सक्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँको जति पनि निर्माण कार्यहरू छन् त्यो निर्माण कार्यहरू चाहिँ दिगो हुनु पर्यो। त्यो अर्को साल आउने चाहिँ के अरे चाहिँ मा त्यहीमा बाटोमा चाहिँ पैसा खर्च गर्ने होइन, त्यही खानेपानीमा खर्च गर्ने होइन, त्यही स्कुलमा खर्च गर्ने होइन, त्यो पनि जति खर्च गरिन्छ त्यो चाहिँ दिगो तरिकाले हुनु पर्यो होइन। र अर्को कुरा के हुन्छ भन्दाखेरि स्थानीय निकायलाई चाहिँ कसरी तपाईँको चाहिँ त्यसलाई चाहिँ रिफ्लेक्ट गर्ने त अब भन्ने किसिमको कुराहरू चाहिँ इन्डिकेटर बन्नु पऱ्यो। जस्तो अहिले भनौँ हामी तपाईँको चाहिँ नेपालको चाहिँ के अरे चाहिँ भूगोललाई हामीले हेऱ्यौँ भने यो चाहिँ यति रमणीय चाहिँ अवस्था छ कि हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ जाँदाखेरिमा त्यो पर्यटकीय रूपमा चाहिँ आन्तरिक पर्यटकले नै तपाईँको चाहिँ प्रशस्त मात्रामा चाहिँ के अरे मान्छेहरूले चाहिँ आउने र आम्दानीको चाहिँ स्रोत बन्न सकिन्छ। त्यस्तो किसिमको चाहिँ कुराहरूमा फोकस हुनु पऱ्यो स्थानीय चाहिँ।
त्यसै भएर चाहिँ गएको स्थानीय तहमा निर्वाचित प्रतिनिधिहरूले अधिकांशले धेरैले आफ्नो गाउँठाउँमा भ्यू टावर निर्माण गरेका हुन् कि?
होइन, भ्यू टावर निर्माण गर्नु भनेको अर्थ त त्यो खासै तपाईँको चाहिँ अब त्यो डाँडामा अब तपाईँ भनौँ न तराईमा जानुहोस्, तराईबाट चाहिँ 1 घन्टा 2 घन्टाको तपाईँको चाहिँ के अरे चाहिँ ड्राइभिङमा अब पहाडमा आइपुग्छ, पहाडबाट तराई देशै देख्छ नि होइन। भनेपछि त्यो किसिमको अवस्था त होइन। टावरै बनाउनुपर्छ भन्ने कुरो त मलाई लाग्दैन होइन। टावरको त अर्थ त के हुन्छ नि, यसको चाहिँ अर्को तरिकाले हेर्न सकिन्छ। हामीले धेरै विकास गऱ्यौँ होइन, त्यसैले तपाईँहरूले चाहिँ हामीले गरेको विकास चाहिँ तलसम्मबाट तपाईँ देख्न सक्नुहुन्न होइन। त्यसैले एकै ठाउँमा गएर चाहिँ थोरै समयमा बसेर धेरै चाहिँ हामीले गरेको चाहिँ विकास चाहिँ देख्न सकिन्छ भन्ने किसिमको चाहिँ भाव पनि त्यो भन्न सकिन्छ एउटा अलिकति हिसाबमा हेर्ने हो भने। तर चाहिँ हाम्रो देशमा तपाईँको भ्यू टावर बनाएर चाहिँ तपाईँको चाहिँ त्यो अनावश्यक अनुत्पादक चाहिँ ठाउँमा चाहिँ खर्च गरिरहनु पर्ने अवस्था चाहिँ म देख्दिनँ।
सरलाई अब यो स्थानीय तहमा जुन किसिमले अहिले राजनीतिक दलहरू आफ्नो उम्मेदवारहरू छान्नलाई लागिरहेछन् नि, अहिले आजभोलिको माहौल चाहिँ के छ भने उम्मेदवार कसरी छान्ने, स्थानीय तहको उम्मेदवार कसरी छान्ने भन्नेमा केन्द्रित छन्।
हजुर हजुर
सरलाई के लाग्छ कसरी छान्दाखेरि तिनीहरूलाई सहज होला? सरको सुझाव राजनीतिक दलहरूलाई तपाईँहरूले उम्मेदवार यस्तो उम्मेदवार यसरी छान्नुभयो हुन्छ भन्ने सुझाव सरको के छ?
बुझ्यो। पहिलो त यो 5 वर्षको तपाईँको चाहिँ सावधिक जुन अवधि सकिँदैछ त्यो बेलामा चाहिँ निर्वाचित भएका चाहिँ पदाधिकारीहरूले नेतृत्वले कस्तो काम गरेका छन् भन्ने किसिमको कुराहरू चाहिँ त्यहाँको स्थानीय लेभलको स्थानीय चाहिँ के अरे चाहिँ अब मतदाताहरूले चाहिँ त्यसको इभ्यालुएसन गरेका छन् र राम्रो किसिमको चाहिँ पर्फर्मेन्स देखाएको चाहिँ के अरे लिडरसिपहरूलाई त्यस्तो पो हुनुपर्छ भनेर उनीहरूबाट नै तपाईँको चाहिँ के अरे चाहिँ त्यो स्वतस्फूर्त चाहिँ क्यान्डिडेटको एउटा चाहिँ उहाँ हुनुपर्छ अब भन्ने पनि आउन सक्छ। दोस्रो अर्को कुरो चाहिँ तत्काल अहिले भइरहेको चाहिँ तपाईँको चाहिँ लिडरसिपहरूले अब राम्रो किसिमको चाहिँ काम गरिरहेका छैन होइन, त्यस्तो देखाएको छैन भने त्यो ठाउँमा त बरु चाहिँ यिनीहरू गए पो राम्रो हुन्थ्यो त भनेर उनीहरूले चाहिँ त्यहीँबाट चाहिँ के अरे छान्ने किसिमको चाहिँ वातावरण पनि त तपाईँको त्यहाँबाट बन्न सक्छ नि। त्यसैले त्यो सबै काम कहाँबाट हुनसक्छ त भन्दाखेरिमा त्यो आम रूपमा चाहिँ स्थानीय लेभलका मतदाताहरूसँग चाहिँ त्यो छोड्ने र त्यहाँबाट तपाईँको चाहिँ उनीहरूले छानेको चाहिँ उम्मेदवार नै सही रूपमा चाहिँ के अरे चाहिँ अगाडि बढ्ने किसिमको वातावरण बन्न सक्यो भने हुन्छ। तर राजनीति तपाईँको चाहिँ त्यस्तो हुँदैन, किन भन्दाखेरि अहिले तपाईँले भनिरहनु भएको छ अब तपाईँको तल्लो लेभलसम्म तपाईँको चाहिँ सिंहदरबारबाट तपाईँको चाहिँ अब सिटको चाहिँ के अरे चाहिँ त बाँडफाँड गर्ने भन्ने किसिमको कुरा आयो भने त पार्टीले गर्न लाग्यो भने त त्यो त राम्रो भएन नि। किन स्थानीय लेभलमा को नेतृत्व एउटा के अरे चाहिँ व्यक्तिलाई चाहिँ रुचाइराखेको छ, तर माथिबाट तपाईँको जाँदाखेरिमा चाहिँ अर्को व्यक्तिले चाहिँ दिइरहेको छ भने त त्यसले त नकारात्मक हुन्छ नि होइन। त्यसैले त्यो किसिमको वातावरण चाहिँ ठिक हुँदैन। स्थानीय लेभलमा कै के अरे चाहिँ मतदाताले त्यो चाहिँ के अरे चाहिँ उम्मेदवारको अब पब्लिक अडिटको माध्यमबाट होइन उसले चाहिँ त्यो चाहिँ क्यान्डिडेट चाहिँ अगाडि ल्याउन सक्यो भने अनि बल्ल तपाईँको चाहिँ त्यो राम्रो हुन्छ।